राधेश्याम, जय श्री स्वस्थानी माता। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ यस च्यानलमा। हजुरहरू प्रथम पटक जोडिनु भएको छ भने कृपया यस हाम्रो आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहुनेछ भन्ने आशा अनि अपेक्षा राखेको छु। मैले स्वस्थानी सुरु भएदेखि पौष 19 गतेदेखि स्वस्थानी पूर्णिमाको दिनदेखि हरेक दिन एक एक अध्यायको भिडियो यहाँहरूको माझमा पुर्याउने प्रयत्न गरेको छु। हरेक भिडियो स्वस्थानीको हरेक अध्यायको भिडियो हाम्रो युट्युब च्यानलमा रहेको छ। आज त्यसै गरी 17औं अध्यायको आज 17औं दिन भएको छ भने 17 अध्यायको कथा ल्याएर 17 अध्यायको कथा ल्याएर हजुरको माझमा म उपस्थित भएको छु आचार्य श्यामशरण। आउनुहोस्, हामी मङ्गलाचरणबाट यो 17औं अध्यायको कथा सुरु गर्छौँ। हजुरहरू पनि स्क्रिनमा हेर्दै हुनुहुन्छ युट्युब च्यानलको माध्यमबाट भने हातमा फुलपाती लिएर मङ्गलाचरणमा सहभागी बन्नुहोस् है त। राधे राधे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसेस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेव राजहाँसका राज भई मानसरोवरमा जल क्रीडा गरिरहनु भएको थियो। त्यही बेलामा श्री विष्णुलाई साह्रै वेगसँग आएको देख्नुभयो। हंसरूप श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो? यसरी महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरे। जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त बताउनुभयो। त्यसपछि उहाँले भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी श्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहाँसको रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले आँखा रातो गरी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिन। यति भन्दै पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिए। त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाशमा जानुभयो। श्री महादेव आएको पार्वतीले देख्नुभयो र पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त भन्नुभयो। यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी श्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यसलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको वेश गरी अनन्तपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी आए भनी ढोकामा आएर पाउ धोइन् र भित्र लगेर कोठामा राख्ती भइन्। हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको के गरी आउनुभयो? पार्वती म भन्दा कत्तिको राम्री रहेछन्, सो कुरा पनि बताउनुहोस्। यो सुनेर जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ। पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने अनि म पनि घोर मूर्ति द्वारपाललाई देखि डराई फर्केँ। जालन्धर रूपी श्री विष्णुका त्यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, जालन्धर डरपोक हुन सक्नुहुन्न।
कोही व्यक्ति मलाई छल गर्न आएको हुनुपर्छ। यसरी शङ्का गरेर ध्यान दृष्टिले विचार गरिन् र विष्णु जालन्धर भई छल गर्न आएका हुन् भन्ने कुरा थाहा पाएर अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभावपूर्वक कटाक्षेप गरी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर रूपी विष्णुले भन्नुहुन्छ, भन तिमी, म जे भने तिमीले जे भन्छौ म त्यो मानुला भन्ने बाचा गर्नुहुन्छ भगवान विष्णु। यस्तो मौका छोपी वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बस्ती भइन् वृन्दा। वृन्दा आउलिन् र म जाउँला भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आइनन्। भगवान विष्णुले विचार गर्नुभयो, अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ, यति भनी मनमा चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गएका यतिका दिन भए तैपनि फर्कनु भएन, किन होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिय, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनिराखेकी रहेछन्, अब उहाँलाई जसरी पनि छुटाउनु पर्छ। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो। एक भिक्षुक, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घरमा गई भिक्षुकको रूपमा श्री विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन अलख निरञ्जन भन्दै भिक्षा माग्दा भए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगीलाई देखिन्। उनले मनमा नै सोचिन्, यी योगी त अति राम्रा रहेछन्, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा पनि कहिल्यै आएका थिएनन्, तसर्थ यी नयाँ जोगीलाई भिक्षा दिनुपर्छ। यसरी विचार गर्दै बाहिर गइन् र वृन्दा भन्न लागिन्, हे योगी, के काम माग्ने इच्छा गरी आयो? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए खै म जान्छु यत्तिकै। भिक्षुको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा जेसुकै मागे पनि दिन्छु। यति भन्दै वृन्दाले बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनिराखेको मानिसलाई माग्दछु, त्यसैलाई देऊ। वृन्दाले मनमा नै विचार गरिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई मागिहाले, मलाई बाचामा पारेर माग्न लागे र मैले बाचामा हारेकी छु, नदिउँ भने बाचाले हारे, दिउँ भने मेरा स्वामी आएपछि उहाँलाई के देखाउँला। यति भनी एकछिन घोराई जेसुकै भए पनि बाचा त हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनिराखेको जालन्धर रूप भेषधारी विष्णुलाई योगीको हातमा दिँदी भइन् कोठा खोलेर। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाउँदा भए। यति श्री विष्णुले बाहिर आई मनमा नै विचार गर्नुभयो, वृन्दाको सत्य ढगाउन भनी आएको आज म आफै थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढे जाँदा गरुडका शब्दले मूर्छा परिरहेका जालन्धर मूर्छाबाट ब्युँझियो र के को शब्द हो यस्तो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब घर फर्किनु पर्यो भनी आफ्नो घरतिर लाग्दो भयो। वृन्दाको बन्धनदेखि फुत्किएर आएका श्री विष्णुलाई महादेवजीले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म कता हराउनु भएको थियो? वृन्दाको सत्य ढगाउन सक्नुभयो कि भएन? यस्तो प्रश्न गर्दा श्री विष्णुले बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ त गएँ, तर उल्टै वृन्दाले मलाई छल गर्दै भनी म नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु यसो भनी मलाई बाचा गराई आफू बाहिर निस्की र मलाई कोठामा थुनिदिई वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी उसैको प्रतीक्षामा म बसिरहेँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन पाएको छु। यति श्री विष्णुका वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हौ, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरूले अवश्य भन्दै युद्धको लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तँसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्।
तयार भएर बस। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर गएर उता जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरा गोडा धुन ढोकामा आइन्, त्यो मैले देखेँ। हो ती पार्वती भन्दा राम्री ब्रह्माण्डमा अरू हुन दुर्लभ छ, जुनको मुख देख्ने बित्तिकै मलाई होस भएन र मूर्छा भई भूमिमा ढलेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइछन् केही थाहा पाइन र फर्किआएँ। जालन्धरका यस्ता कुरा सुनि वृन्दाले भनिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल गर्न भनिआए, तर मैले चिनेर कोठामा थुनेर धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ जोगी आई मलाई बाचा गराई विष्णुलाई मागेर मैले पठाइदिएँ। वृन्दाको यस्तो वचन सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु। यति भनी जालन्धर बाहिर निस्क्यो र त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि त्यहीँनिर आइपुग्नुभयो र जालन्धरसँग भेट गरी भन्न लाग्नुभयो, हे जालन्धर, कहाँ जान लाग्यौ? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषिले जालन्धरलाई भने, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता आउन तयार भएका हुँदा मलाई खबर पुर्याउन पठाइदिएका हुन्। तिमी अन्त जानपट्टि नलाग, बरु युद्धको लागि तयार गर। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए म घर फर्किन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्की आफ्नी स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म लडाइँ गर्न जान्छु, तिमीले घरको राम्रोसँग हेरविचार गर्नु। यति भनी बिदा भई हातमा त्रिशूलले उसले आफ्ना सेना जम्मा पनि गर्यो र देवतासँग युद्ध गर्न भनी जालन्धर कैलाशतर्फ गयो। उता नारदले जालन्धरलाई खबर दिए। त्यहाँबाट फर्केर श्री महादेव छेउ पुगे। यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएको कुरा बिन्ती गरेर नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जे कैलाशबाट प्रस्थान गरे। बाटामा जालन्धरका सेना र देवताका सेना जम्का भेट भयो। घोर घना सङ्ग्राम युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराई कराई अघि सरेर अनेक शस्त्र अस्त्र प्रहार गर्दा भए, तर देवताहरूले प्रहार गरेका शस्त्रले जालन्धरलाई केही गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू समेत चकित परे। अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमुदी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। यो देखेर फेरि इन्द्रले क्रोधित भई व्रज प्रहार गरे। त्यो व्रजले पनि केही गर्न सकेन। आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भने श्री महादेव छेउ गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुरले बाहेक त्यसलाई मार्न कसैको सामर्थ्य छैन। श्री विष्णुको यो कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, विष्णु, जालन्धरकी श्री वृन्दाको पतिव्रता धर्मका कारणले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। ऊ बडो बलवान भएको छ, उसका सम्पूर्ण मनोरथहरू पूर्ण भएका छन्। उसको पत्नीको पतिव्रता धर्मको कारणले गर्दा। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा आउँदा विष्णुले अवश्य भनी श्री महादेवबाट बिदा भई जालन्धरको रूप लिएर बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा फेरि पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको देखेर वृन्दाले विष्णुलाई चिनी कना स्वामी आउनुभयो भन्दै घोडा धुलाई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, स्वामी श्री महादेवसँग युद्ध गर्न जानुभएको थियो कि कसो भयो? जालन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, केही छिन थकाइ मारु भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुराकानी गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। त्यसपछि जालन्धरको रूप छोडी चार हातमा शङ्खचक्र गदा पद्म लिई दर्शन दिनुभयो र वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरा पतिव्रता धर्म नष्ट गरिदियौ, तिमी कपटी रहेछौ। यसरी वृन्दाले क्रोध गर्दा विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो, तैपनि तिमीले चिन्ता लिनु पर्दैन, म तिमीलाई आफ्नो बनाइराखौँला। यसरी नाना तरहसँग वृन्दालाई करुणामूर्ति सम्झाउन थाल्नुभयो। यसरी नाना तरहसँग वृन्दालाई करुणामूर्ति भगवानले सम्झाउन थाल्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां वृन्दा पतिव्रत धर्म नष्ट नाम सप्तदशोऽध्यायः। अथ अध्याय समापन मन्त्रा उपनयतु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्य सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तत्र तीर्थानि सर्वाणि सर्वं वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मचर्य शङ्कर पवित्रवीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपाहेन कायेन वाचा मनसेन्द्रियैर्बुद्ध्यात्मना प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। बोलो स्वस्थानी परमेश्वरी माता को, शंकर भगवान को जय। इति सप्तदशोऽध्याय समापनः।